घुम्तीमा घुम्ती घुम्ती रोड।
जग्गा पो पुल रहेछ, घर त होइन, चोरै ल्याएर झरेर ल्याएर बनायो।
हाम्रो चाहिँ यसरी जाँदा पनि अहिलेको यो जेनजी आन्दोलनले गर्दाखेरि तीजको फोटो हालि नसक्दै जेनजी आन्दोलनले हो। अब यो जेनजी आन्दोलनको सबै कुराहरू हालि नसक्दैमा फेरि दसैँ आइदियो, मार्छ। अब के गर्नु, साह्रै छ। हाम्रो यहाँ चाहिँ फेरि केराको घारी आइपुग्यो गाउँ।
अगाडि पनि भरौटे भराइ, पछाडि पनि भरौटे भराइ,
हामी चाहिँ सरर घुम्दै जाउँ, सरर जाने हो नुवाकोट कविलास।
जे जे भन्न
हामी चाहिँ यसरी जाँदैछौँ है कविलास। हामी चाहिँ अलिक त माथिबाटै भिडियो बनाउन मन थियो, तर हजुरहरूलाई सबैलाई देखाउनलाई के भइदियो भने पानी परेर झ्याल लाएर टक्क बस्नु पर्यो।
एक चौरो पनि एक चौरो
फेरि एकजना भाइले अगाडिपट्टि बस्न दिनु भएन, पत्रकार बस्ने सिट त अगाडि हो, उहाँले चाहिँ आज ओभरट्याक गर्नुभयो, त्यसको लागि उहाँलाई अब के भन्ने। आइपुग्यो अरे?
छरे छरे।
ए अहिलेसम्म उठाइरह हो? ए अहिलेसम्म उठाउँदै हुनुहुँदैछ, अब छरिन लाग्यो अरे है त यहाँ।
अब छरे बजारको छेउछाउ आइपुगिसकेका छौँ।
ए अति राम्रो छ हेर नजरमा घुम्न आउनु तिमी छरे बजारमा। खै अलिक बिट मिलेन फेरि। ल छरे आइपुग्यो है त यहाँ, छरे बजार छरे।
छरे होइन, छैन रे।
ए छैन रे, ए छैन रे। अरे अनि के छ अरे?
के छ अरे?
केही पनि छैन।
खै के छ अरे हो यहाँ? के छ अरे छन्? खै ऊ लुगा छरेछन् ऊ त्यहाँ पारिपट्टि, ऊ हेरे त ल, ऊ लुगा छरेछन् काहीँ। हेरी दुई चारवटा मोटर पनि छरेछन्, दुई चारवटा यहाँ साइकलहरू पनि छरेछन्। यी छरे बजार यो हाम्रो चाहिँ यो व्यापारी केन्द्र थलो आइपुग्यो।
व्यापारिक केन्द्र।
भनेपछि तपाईँले यहाँ छरेमा पनि हामीलाई खाजा खान नदिने हँ गुरुजी?
एउटा
ल हामी चाहिँ अब ट्याक्कै लाएर यतापट्टि छरियाबाट उठाउनेपट्टितिर लाग्दैछौँ है। धान
धनबारीमा त जाने होइन होला।
तोरी फुल्यो, ए के अरे कोदो फुल्यो बारीमा, धानको बाला झुले खेतैमा। यता आयो फेरि हेर्नु कत्रो खोलो लिफु
हो दिशा हेर के अरे यस्तै हो।
होइन, त्यही हो।
अब यहाँ
होइन के हो यो एउटा बहिनीलाई यहाँ साह्रै गाह्रो भएर
कोही यहाँ बेला होला कि।
हामी चाहिँ यतिखेर साँझ परिसक्यो, यो साँझको बेलामा घर जाँदैछौँ। तर अहिलेको भन्दा मलाई पहिलाको दसैँ नै रमाइलो लाग्यो। त्यत्रोबाट मिन टाटाको उसमा मजाले बसेर कस्तरी हिँड्न पाइन्थ्यो।
टाटा टाटा होइन क्या, मिकिन टाटा,
मिसिन टाटा
मिकिन टाटा।
त्यसमा कसरी हिँड्न पाइन्थ्यो। अहिले चाहिँ यो भित्र अलिकति गाह्रो पऱ्यो, त्यहाँ त खतरा रमाइलो हुन्थ्यो नि। आमै आमै आमै। ल हेर्नुहोस् है, हाम्रो चाहिँ कोदो फुल्यो बारीमा, धानको बाला झुले खेतैमा,
खोइ यहाँ कान्छो आइछ त्यो त आइज
के भनेर बोलाउने सानीलाई गाह्रो पर्यो पहिलो भेटैमा।
गएको छैन होला। पोहोर दसैँमै आउँदा जाने।
ल हामी नुवाकोटे किसानीहरूको एकदम खेती योग्य किसानको किसानी क्षेत्र आइपुग्यो है यहाँ। भन्दै थिएँ यहाँलाई हेर्नु, यहाँ घाँसको।
भारी दसैँको लागि।
धेरै हँसाउनु भयो।
कति जति हाँस्यौ त तिमीले?
मरि मरि हाँसेँ।
धेरै भनेपछि कति हाँस्यौ?
साउनको ननिकाले
ए साउन ननिकाले अहिले असौज लागिसक्यो, साउन त निकालिसक्यौ तिमीले।
साउन आउँछ नि अब।
हामी चाहिँ यताबाट अब यसरी सरर जाँदैछौँ माथि घर ठ्याक्कै।
यताबाट उता, उताबाट यता,
यता न उता ताजुत्ता होला फेरि। हामी चाहिँ अब घर पुग्ने बेलामा चाहिँ अँध्यारो पर्ने भयो।
बेलै हुने भएन।
होइन खै रात चाहिँ पर्दैन, अँध्यारो चाहिँ हुन लाग्यो जस्तो के भयो। सुन माइलो आफ्नो घर जानमा कति रमाइलो, होइन?
सबभन्दा रमाइलो भएर यता आइआइया।
यता एकजना बहिनीलाई एउटा सानो बाबु पाउने व्यथा लागिरहेछ। हामी चाहिँ अहिले दसैँमा मासु चिउरा खुवाउने यहाँ घरमा लिएर आएर अनि त्यसपछि हस्पिटल लैजाउँला भनेर हो। एउटा नानीलाई नानी बाबु पाउने व्यथा लागिरह। यसरी घाम अस्ताउने बेलामा हामी चाहिँ घर आइपुग्यौँ।
गाउँमा सोतर काट्ने मान्छे नभएर गाडी बढेन भने।
तपाईँहरू दसैँलाई घर होइन त? सालघारी र बनमारा घारीमा आइपुग्यो, के को घर हुनु? ल
रोक्नै पर्ने नि, आम्मा नसक्ने भयो।
थाम्न नसक्ने नि भयो।
हो,
ए गुरुजी यहाँ बाढी पहिरो चल्न आँट्यो अरे, ल न त, ए एकछिन रोकिदिउँ।
अलिकति यसो हेरेर
होइन गुरुजी तपाईँले नसुने कि नटेरे? भन्न नमिल्ने।
नटेरे नि जस्तो लाग्यो है। फेरि सियो घोकिदिनु पर्ला है नटेरे।
बाटो त सबै बेसी उक्लिसकेको।
चाहिँ फेर्ने ठाउँ रे, पुरानो फाल्ने नयाँ हाल्ने ठाउँ हो यो।
आधी घन्टा लाग्दैन हो।
यहाँ भिडियोमा क्याच होला नि फेरि है, पर जाऊ।
ए यहाँ त